सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्न लक्ष्य राखेको छ। ऊर्जा मन्त्री दीपक खड्काले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्न मन्त्री परिषदबाटै निर्णय भएको जानकारी दिएका हुन्। ऊर्जा क्षेत्रमा ठूलो लक्ष्यका साथ सरकारको निर्णय गरेको बताउँदै मन्त्री खड्काले वन मन्त्रालय र स्थानीयलाई समेत अवरोध नगर्न आग्रह गरेका छन्। 10 वर्षमा उत्पादन गर्ने लक्ष्य लिएको 28,000 मेगावाट विद्युत उत्पादनमा स्थानीयवासी र विपन्न जनतालाई पनि जोड्ने सरकारको लक्ष्य रहेको मन्त्री खड्काको भनाइ छ।
यस लक्ष्य लिएर अहिले भर्खरै हामीहरूले क्याबिनेटबाट 28,500 को लक्ष्य 10 वर्षमा सम्पन्न गरिसक्ने, पुर्याइसक्ने भनेर लिएका हौँ। यस कारणले फरक छ।
विद्युत प्राधिकरणले अहिले पनि हिउँदको समयमा भारतबाट विद्युत आयात गरिरहेको अवस्था छ। सरकारले सन् 2035 सम्म 28,000 मेगावाट विद्युत उत्पादन गर्ने निर्णय नेपालको जलविद्युत क्षेत्रमा ऐतिहासिक निर्णय भएको हुँदा सरकारले विद्युतमा लगानी गर्न आम नेपाली नागरिक र विदेशी लगानीकर्ताहरूलाई आवश्यक वातावरण निर्माण गर्न सक्नुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की बताउँछन्।
वास्तवमा हामी जलविद्युतको धनी देश र हामी चाहिँ यहाँबाट कम्तीमा प्रचुर मात्रामा सम्भावना भएको हुनाले हामीले उत्पादन गरौँ भनेर हामीले भन्दै आएका छौँ र यसमा चाहिँ कम्तीमा सुरुवात भयो कि यो एउटा साँच्चै नै ऐतिहासिक निर्णय भएको छ, किनभने 28,500 मेगावाट 10 वर्षमा उत्पादन गर्ने भनेर एउटा जुन सरकारले भनेको छ, तथापि यो भित्र के के छन् भन्ने कुरा हेर्न पाएको छैन हामीले।
सरकारले आगामी 10 वर्षभित्रमा विद्युत उत्पादन गर्न लिएको लक्ष्य पूरा गर्न नेपालको निजी क्षेत्र र विदेशमा रहेका नेपाली नागरिकको लगानीलाई उपयोग गर्न सके लगानीमा सहयोग पुग्ने अपेक्षा निजी क्षेत्रले विश्वास लिएको छ।
त्यो होइन, लगानीको समस्या देशको मात्रै लगानीले त पुग्दैन, किनभने हाम्रो चाहिँ जति हाम्रो यो चाहिँ बजेटको आकार हो, त्यो चाहिँ 5 वर्षको बजेट बराबर चाहिँ यसमा लगानी चाहिने अवस्था छ। तर पनि विदेशबाट पनि लगानी आउँछ, भारतको लगानीलाई पनि सजिलो गर्नुपर्छ। यो के छ भने चाहिँ पानी र पैसा भनेको ओह्रालोमा बग्ने हो, जहाँ प्रफिट छ त्यहाँ पैसा आउँछ। प्रफिट हुने चाहिँ तपाईँको गरी तपाईँको सहजीकरण सरकारले गरिदियो भनेपछि लगानीको समस्या पनि हुँदैन।
सरकारले ऊर्जा क्षेत्रमा वातावरण निर्माण गरेमा लगानीको समस्या नहुने निजी क्षेत्रको विश्वास छ। पछिल्लो पटक नेपालमा साना तथा ठूला जलविद्युत परियोजनाहरूको निर्माणका लागि वित्तीय व्यवस्थापनको कामहरू भइरहेका छन्। सरकारले लिएको लक्ष्य अनुसार जलविद्युत परियोजनामा लगानी गर्न नेपालका बैंक तथा वित्तीय सङ्घ संस्थाहरूको साथै बहुराष्ट्रिय कम्पनी र दात्री निकायहरूको सहयोग जुटाउन सक्नुपर्ने हुन्छ। यति ठूलो रकम जुटाउन सरकारले जलविद्युत क्षेत्रमा रहेका कमी कमजोरी सुधार गरेर विद्युतमा स्वदेशी तथा विदेशमा रहेका नेपाली नागरिकबाट लगानी जुटाउन देशभित्रै लगानीको वातावरण निर्माण गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।